दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ लिलाबहादुर बुढाथोकी। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
यतिखेर नेपालमा प्रकृति प्रकोप भइरहेछ हो।
हो हो।
चाइनातर्फ भोटेकोशीलाई चाहिँ हिम पहिरोले थुनिएर त्यसको ताल फुट्दाखेरि आधी मात्रै फुटेको छ भन्ने चाहिँ चाइनाको स्रोतबाट पनि आइरहेछ र अझै सजग रहनुहोला, सतर्क रहनुहोला भनेर चाहिँ आइरहेछ। यसलाई आज कसरी हेर्नु भएको छ तपाईँले?
आज यो विपद घडी तपाईँको यो विकराल र यो चाहिँ कसैले सोच्दै नसोचेको र म चाहिँ अलिकति यसलाई चाहिँ के पनि जोड्न चाहेँ भनेदेखि अलिकति अन्याय, अत्याचार र बढी चाहिँ यो पापै भएकोले गर्दाखेरि चाहिँ यस खालको चाहिँ ध्वस्त यो चाहिँ प्रकृतिले चाहिँ एक खालको सजाय दिएको हो कि जस्तो पनि लाग्छ मलाई। किन लाग्छ भन्नुहुन्छ भनेदेखि त्यत्रो एउटा चाहिँ हिमताल फुटेर तपाईँको यति ठुलो क्षति गर्नु भनेको मामुली कुरा होइन, यो चाहिँ असह्य नै भएको हो कि। र हामीले हेर्दै गर्दाखेरि पहिले पहिले पनि हामी पाखा पर्वत गाउँघरतिर जहाँसुकै पनि त्यहाँ चाहिँ पानीको मुहान छ, त्यहाँ चाहिँ देवी देवताको शक्ति छ, त्यहाँ चाहिँ ओढारमा चाहिँ एक खालको झाँक्रीहरूले पनि त्यहाँ चाहिँ ज्ञान दिन्छन् अरे भन्दै जाँदाखेरि डर लाग्थ्यो क्या त्यस्तो ठाउँहरूमा। र त्यस्ता ठाउँहरूलाई चाहिँ शान्ति, सुरक्षा, चोखो नितो सबैले गर्ने गरिन्थ्यो पहिले पनि। र अहिले तपाईँको यो विपद पनि तपाईँको तलबाट गएको छैन, यो विपद पनि माथिबाट आएको छ। त्यसले गर्दाखेरि यो एकदम यो विकराल अवस्था, यो चाहिँ दैविक प्रकोप हुन्छ, नहुने होइन, हरेक ठाउँमा हुन्छ, नभएको पनि होइन, तर यो चाहिँ सोच्दै नसोच्दै यो चाहिँ कुनै पनि राष्ट्रले नियन्त्रण पनि गर्न नसक्ने र कसैले तत्काल रोकेर पनि रोक्न नसक्ने एक खालको चाहिँ यो चाहिँ कस्तो भनेदेखि यो प्रकृतिले नै एक खालको चाहिँ शक्ति दिएर क्षति पुर्याएको जस्तो मलाई लाग्छ। तर त्यसो गर्दै गर्दाखेरि अनर्थ पनि नहोस्, कसैले गलत अर्थ पनि लाउनु हुँदैन। तर जुन ठाउँमा यो चाहिँ तपाईँको चाहिँ हिमतालहरू अथवा त्यो चाहिँ नदीहरू रोकियो अथवा चाहिँ हिमतालहरू फुट्यो, त्यस ठाउँमा चाहिँ कुनै न कुनै खालको शक्तिले पनि यस्तो खालको प्रकोपहरू चाहिँ आउँछ है सर। यो हामीले
होइन, त्यहाँतिर त कुरो छ नि त, नेपाल तिब्बत सिमानामा 4.4 रेक्टरको चाहिँ भूकम्प गएको थियो भन्ने कुरो छ त्यहाँ।
त्यहाँ त्यो
त्यो भूकम्प आएपछि हिम पहिरो गयो, हिम पहिरोले नदी थुन्यो, अनि नदी थुनेर 81 फुट्दाखेरि चाहिँ यो क्षति भएको भन्ने छ क्या।
यस्तो छ कि हामी यो जमिनको चाहिँ बिच भागमा बसेका छौँ। हामीभन्दा तल भिन्दै तल छ, हामीभन्दा माथि भिन्दै तल पनि छ। र आज हामीले के के चिजहरू संरक्षण गर्नुपर्छ, के के चिजहरू संरक्षण गर्नु हुँदैन र के कुन कुन ठाउँमा हामीले कस्तो तरिकाले चाहिँ त्यहाँ त्यो ठाउँको चाहिँ संरक्षण गर्ने हो भन्ने खालको कुरामा पनि अलिकति हामी ध्यान केन्द्रित हुनुपर्छ र हामीले कुनै पनि ठाउँलाई अपहेलित गर्नु हुँदैन। एउटा कुरो म सामान्य थोरै मात्रै उदाहरण दिन चाहेँ। जस्तै अहिले धरानमा सुम्नीमा पारुहाङको एउटा प्रतिमा निर्माण गरेर त्यहाँ एउटा दैविक शक्ति तपाईँको छैन, हुँदैन, आउँदैन भन्ने खालको चाहिँ कसैले नसोचे पनि हुन्छ। त्यहाँ तपाईँको चाहिँ मैले थोरै मात्रै जोड्न खोजेको यहाँनिर एउटा कुरो के हुन्छ भने अब त्यो आस्थाको धरोहर भइसकेपछि त्यो खालको शक्ति हुन्छ, एक खालको शक्तिले बास गरेको हुन्छ। त्यस्तै त्यो हिमतालहरू जहाँनिर फुट्यो, जहाँनिर भुइँचलहरू आयो, भुइँचलहरू आउनु पर्थ्यो भने त्यो क्षेत्रमा मात्रै, त्यति ठाउँमा मात्रै किन आयो त, किन त्यो त्यति ठाउँ मात्रै हल्लियो त भन्दाखेरि त्यो अलिकति अहिले यो 21औँ शताब्दीमा विज्ञानको युगमा, विभिन्न यन्त्रहरूको युगमा अनर्थ कसैले पनि नलगाइदिनु होला, गलत अर्थ कसैले पनि नलगाइदिनु होला। त्यहाँ रहेका शक्तिहरूको संरक्षण नभएकै कारणले गर्दाखेरि अलिक उथलपुथल भएको पनि हो कि भन्ने मेरो एक खालको चाहिँ शङ्का पनि हो सर यो बारेमा चाहिँ मेरो।
यसपालि त तहस नहस बनाइदियो, विशेष गरेर रसुवाको टिमुरे, नुवाकोटको त्रिशुली, अनि विदुर नगरपालिका यतापट्टि ढुङ्गे बजार चाहिँ सोतर बनाइदिए र पुल पुलेसाहरू त कति बगे बगे होइन।
हो, सबै गयो नि, धेरै धेरै ठुलो छ। हो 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 हो।
अब योलाई पुनर्निर्माण गर्न कति समय लाग्ला?
यो पुनर्निर्माण गर्नको लागि अब राज्यले शीर्षक मात्रै बनाउने हो, राज्यले डाटा मात्रै तयारी गरेर राख्ने हो भने त यो 100 वर्षमा पनि, अब यो आज भएको क्षति 100 वर्षमा पनि पुरा हुन्छ भनेर हामी सोच्दै नसोचौँ। तर हामीले के गर्नुपर्छ भनेदेखि अब अब चाहिँ म के भन्छु भनेदेखि श्रम, शक्ति, सम्पत्ति, सङ्घर्ष, यो तीनवटा चिज प्रयोग गर्ने कि नगर्ने, यो तीनवटा चिज प्रयोग गरेर देश तथा विदेशहरूसँग पनि सामान्य समन्वय गरेर हामीले अगाडि बढ्यौँ भनेदेखि अवश्य पनि यी चिजहरू केही वर्षमा पूर्ण रूपमा जस्ताको तस्तै बनाउन नसके पनि जनताले सेवा सुविधा पाउनबाट वञ्चित चाहिँ रहँदैनन्, जनतालाई सेवा सुविधा दिन सक्ने चाहिँ बनाउन सकिन्छ। अब त्यहाँनिर तपाईँको चाहिँ पक्की पुलहरू, साना साना पुलहरू चाहिँ भत्केका छैनन्, साना साना यति लामा लामा पुलहरू गएका छन्। अनि यो नेपालको मात्रै सम्पत्तिले, नेपालको मात्रै राज्यको ढिकुटीले, नेपालको मात्रै बजेटले र त्यो बजेटको आशले मात्रै यी सबै चिजहरू चाहिँ तपाईँको चाहिँ चाँडो व्यवस्थापन हुन्छ र व्यवस्थापन गर्न सकिन्छ भनेर कसैले आश नगरे पनि हुन्छ, ग्यारेन्टी नगरे पनि हुन्छ। अब हिजोको दिनमा हर्क साम्पाङलाई श्रमदानबाट दुनियाँभरको नाटक, दुनियाँभरको तमासा भन्ने साथीभाइहरूलाई पनि म के भन्न आग्रह गर्न चाहन्छु भने अब त्यहाँ श्रमदान सुरु गर्नुपर्छ। अब त्यहाँ श्रमदान सुरु गर्नुपर्छ। मैले अघि भनिहालेँ, श्रमदानबाट गर्ने काम श्रमदानबाट गर्ने, सम्पत्ति खर्च गर्ने ठाउँमा सम्पत्ति खर्च गर्ने र समन्वय र सरकारी रणनीति, यो चारवटा चिज प्रयोग गरेर चाँडोभन्दा चाँडो भोलि पर्सिदेखि नै यो खालको हामीले विधि प्रक्रियाबाट अगाडि बढ्यौँ भनेदेखि साह्रै लामो समय नलाग्ला। तर हामी एक आपसमा आज हामी श्रमलाई अपमान गरेर श्रमलाई नै हामीले विवाद, विरोध, बदनाम, अन्याय, अत्याचारमा रूपमा लिइराखेका छौँ नि। तर श्रमको एउटा खालको शक्ति छ। सुम्निमा पारुहाङको शक्ति लिएर आएको व्यक्ति हर्क साम्पाङ किराँतीको छोरा, वर्तमान माननीयज्यू, श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्षज्यूको शक्तिको कारणले गर्दाखेरि आज यो श्रमदान नेपाल अधिराज्यभरि मात्रै होइन, विदेशमा पनि भेष मागेर मैले मलेसियामा आफैले भेष पठाइदिएको छु भाइ भतिजाहरूलाई। त्यसले गर्दाखेरि अब यो सबै निकायहरू, सुरक्षा निकाय लगायत सबै निकायहरू अगाडि बढेर तेरो पार्टी मेरो पार्टी, तेरो धर्म मेरो धर्म, तेरो जाति मेरो जाति होइन, हामी सबै हौँ भनेर समावेश, जसरी हर्क साम्पाङ माननीयज्यूले समावेशी काम गरिराख्नु भएको छ, समावेशी आवाज उठाइराख्नु भएको छ, समावेशी चाहिँ तपाईँको सङ्घर्ष गरिराख्नु भएको छ। आज त्यही श्रमदानबाट विभिन्न जातिहरूका चाहिँ घर बनिरहेका छन्, विभिन्न जातिहरू हिँड्ने बाटो बनिरहेका छन्, हरेक चिज बनिरहेको छ। त्यसै कारणले सबैलाई समेट्ने खालको, सबैलाई भाषा, धर्म, संस्कार, संस्कृतिलाई समेट्ने खालको चाहिँ योजना बनाएर चाहिँ अगाडि बढ्नुपर्छ। अवश्य पनि अब हर्क साम्पाङ र बालेन्द्र शाह मिलेर यो राष्ट्रको निकास निकाल्नको लागि र जुन अहिले विपत्ति, जुन एउटा विपत्ति एउटा घडी छ, विपत्ति यो चाहिँ प्रकोप, दैविक प्रकोप जुन खालको चाहिँ देखा परेको छ, यो प्रकोपलाई चाहिँ व्यवस्थापन गर्नको लागि हर्क साम्पाङ माननीयज्यू र सम्माननीय प्रधानमन्त्रीज्यू तत्काल छलफल गरेर एक आपसमा समन्वय गरेर अगाडि बढ्नुपर्छ। अवश्य पनि यो काम गर्नको लागि त्यति कठिनाइ नहोला र नेपालमा त्यस्ता खालका यन्त्रहरू, त्यस्ता खालका मिसिनहरू छन् छैनन् त्यो पनि सरकारी पक्ष र माननीय हर्क साम्पाङज्यूको पक्ष बसेर छलफल गरेर, सल्लाह गरेर बाहिरबाट के कति ल्याउने, कुन कुन यन्त्रहरू ल्याउने, कुन कुन साधन स्रोतहरू कति कति कस्तो तरिकाले बजेटहरू आह्वान गर्ने, कस्तो तरिकाले ल्याउने, त्यो सबै चिजहरू चाहिँ एक आपसमा समन्वय गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँको 2-4 महिनामा नभनौँ 5-6 महिनाभित्र चाहिँ जनताले हिँड्ने बाटोघाटो पुल पुलेसाहरूमा तपाईँको चाहिँ एक खालको चाहिँ समन्वयकारी भूमिका बनेर सेवा सुविधा चाहिँ पाउनुहुन्छ सामान्य रूपमा 6 महिनाभित्रै पाउनुहुन्छ यो चाहिँ।
भनेपछि आज यो चाहिँ विपदको घडीमा चाहिँ अहिले नयाँ सरकारले जुन किसिमले तिनै तहको सुरक्षा फौजहरू र त्यहाँनिर अब रेड क्रस विभिन्न सङ्घ संस्थाहरूलाई आह्वान गरेर त्यो स्थलतर्फ चाहिँ पठाइदिनु भयो नि उद्धार कार्यको लागि, यो चाहिँ एक सराहनीय छ होइन?
यो
र आज संसदमा पनि हरेक सांसदले अब तेरो मेरो, तेरो पार्टी मेरो पार्टी, यहाँ सत्ता पक्ष प्रतिपक्ष नभएर एकजुट भएर लाग्नुपर्छ हर्क साम्पाङले पनि भन्नुभयो र अरू माननीयज्यूहरूले पनि भन्नुभयो। यो चाहिँ कस्तो छ त तपाईँलाई?
यो होइन, ठिक छ। यो होइन, हर्क साम्पाङले त पटक पटक प्रतिपक्षमा बसेर पनि जनताको कामको लागि, जनताको समस्याको लागि, राष्ट्रको विकासको लागि सिमाना लगायत सुरक्षा निकाय, विभिन्न सेनाहरू, कतिवटा सेना छन् नेपालमा, अरू के के विषयहरू छन्, यी विषयहरूमा त पहिलेदेखि नै हर्क साम्पाङले सबैजना मिलेर अगाडि बढ्नुपर्छ, राष्ट्र र जनताको हकहितमा काम गर्नुपर्छ भनेर पहिलेदेखि नै माननीय हर्क साम्पाङज्यूले प्रतिपक्षमा रहेर महत्त्वपूर्ण शब्दहरू, महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गरिराख्नु भएको छ त। तर त्यो कुरालाई चाहिँ मान्ने कि नमान्ने भन्ने कुरा गर्नुभन्दा पनि अब ती शब्दहरू कार्यान्वयन गर्नुपर्छ है भनेर अगाडि बढ्नुपर्छ सबैजना, र सबैजना हिँड्नुपर्छ। अब त्यो क्षेत्रमा तेरो पार्टी मेरो पार्टी, तेरो जाति मेरो जाति नभनिकन श्रमदान सहितको टोली र विभिन्न सुरक्षा निकायहरू, विभिन्न सङ्घ संस्थाहरू सबैजना मिलेर अगाडि बढ्नुपर्छ। हस्पिटलले गर्ने उपचारहरू जे जति छ हस्पिटललाई चाहिँ बोकेर हुन्छ, के गरी हुन्छ त्यहाँ पुर्याउनु पर्यो। श्रमदानबाट सबै संयन्त्र सुरु गरेर र जहाँ जहाँ विपद चाहिँ एकदम जटिल परिस्थिति छ, घरै छैन, केही नै छैन, एकजना मात्रै व्यक्ति बाँचेको छ भने पनि उसको लागि पनि संरक्षण व्यवस्थापन गर्नुपर्छ। र जुन आज संसद भवनमा जुन खालको सांसदज्यूहरूले जुन खालको चाहिँ सबै मिलेर अगाडि बढ्नुपर्छ भनेर चाहिँ यो विषयमा उहाँहरू चाहिँ एक खालको चाहिँ तयारी हुनको लागि एक आपसमा कुराहरू संसद भवनमा उठाउनु भएको छ। यो एकदम राम्रो छ र राष्ट्र र जनताको हितमा छ। यसलाई सम्मान गर्दै सबैजना अगाडि बढ्नुपर्छ। त्यो ठाउँमा एउटा मात्रै पार्टी छैन, एउटा मात्रै जाति छैन, एउटा मात्रै धर्म छैन, एउटा मात्रै भाषा संस्कार संस्कृति छैन। त्यो ठाउँमा सबै चिज छ। त्यो सबै चिजलाई चाहिँ संरक्षण गर्नको लागि श्रम संस्कृति पार्टी, श्रमदान लगायत विभिन्न व्यक्तिहरू चाहिँ अगाडि बढेर, विभिन्न सङ्घ संस्थाहरू अगाडि बढेर चाँडोभन्दा चाँडो नेपाली नागरिकलाई जो विपदमा परेर चाहिँ आपद विपदमा परेर खानापिना बस्न कुनै केही छैन, बाँचेका ती नेपाली नागरिकहरूको संरक्षण गर्नको लागि अगाडि बढ्नुपर्छ तत्कालै। अब त्यो संसद भवन केही महिनाको लागि महिनामा एकचोटि संसद भवन सञ्चालन गर्ने, बाँकी दिन श्रमदानमा खटेर काम गर्ने भनेर एउटा निर्णय, एउटा माइनिङ गर्नुपर्छ। आज भरे रातिसम्म भए पनि प्रधानमन्त्री कार्यालय त्यहाँ अथवा सांसदहरू सबैजना मिलेर बसेर महिनामा एकचोटि त्यो व्यवस्थापन न, त्यो चाहिँ दैविक प्रकोप व्यवस्थापन नगरुन्जेलसम्मको लागि केही दिनको लागि अथवा केही महिनाको लागि हामीले संसद भवन एक महिनामा दुईचोटि, तिनचोटि अथवा एकचोटि कति खोल्ने हो त्यो खोल्नु भनेर निर्णय गरेर सबैजना सांसदहरू, राष्ट्रपति, प्रधानमन्त्री सबै व्यक्तिहरू अब त्यो ठाउँमा लाग्नुपर्छ। सेनापतिहरू, विभिन्न विभिन्न व्यक्तिहरू सबै त्यो ठाउँमा लागि परेर काम गर्नुपर्छ। त्यहाँनिर सुरक्षाले वरिपरि घेरेर काम गर्ने होइन, जनताले घेरेर जनताको माझ पसेर काम गर्नुपर्छ। कसैलाई त्यहाँ सुरक्षा निकायको व्यक्तिहरूले कोही त्यहाँ पेस्तोल बोकेर अथवा गन बोकेर अथवा चाहिँ उभिएर कुनै व्यक्तिको चाहिँ गार्ड बनेर होइन, सबैजना सामान्य नेपाली नागरिक बनेर काम गर्नुपर्छ। माथि गइसकेपछि ठिकै छ, आफ्नो पद, आफ्नो व्यवस्था, आफ्नो अवस्था छँदैछ भन्न चाहन्छु म चाहिँ।
यतिखेर तपाईँहरूको श्रम संस्कृति पार्टीबाट महासचिव माननीय आर्यन राई एक टोली लगेर आज रसुवातर्फ चाहिँ उद्धारको लागि हिँडिसक्नु भएको छ। के छ त यो विषयमा तपाईँ?
ठिक छ त। माननीय आर्यन राईज्यूले आँट गर्नुभयो, हिम्मत गर्नुभयो त्यहाँ जानको लागि, त्यहाँ पुग्नको लागि। कमसेकम 5जना भए पनि, 10जना भए पनि, 100जना भए पनि, 50जना भए पनि, 10जना 20जना भए पनि कमसेकम एउटा टोली बनाएर जानुभयो। हरेक पार्टीहरू मध्येमा एक नम्बरमा आउनुभयो, हरेक सांसदहरू मध्येमा एक नम्बरमा आउनुभयो। अब त्यहाँ काम गर्नुपर्छ, उद्धार गर्नुपर्छ भन्ने खालको भावना उहाँले राख्नुभयो। श्रम संस्कृति पार्टी जातिभन्दा माथि, धर्मभन्दा माथि र स्वार्थभन्दा माथि र राजनीतिभन्दा माथि हो श्रम संस्कृति पार्टी जहिले पनि। र त्यो विपदको घडीमा मात्रै होइन, राम्रो नराम्रो दुईटै काममा श्रम संस्कृति पार्टी जहिले पनि चाहिँ अगुवाई गरेर अगाडि बढ्नको लागि तयारी हुन्छ। त्यो तयारी चाहिँ माननीय हाम्रो चाहिँ आर्यन राईज्यूले चाहिँ गर्नुभयो। त्यसको लागि जनताको तर्फबाट, पार्टीको तर्फबाट, सङ्गठनको तर्फबाट र सुनसरी जिल्ला प्रवक्ताको तर्फबाट पनि धन्यवाद आभार व्यक्त गर्दै जय माटो, जय श्रमदान, जय हर्कबाद पनि भन्न चाहन्छु म उहाँलाई। ठिक हो, त्यो गर्ने नै त्यही हो। अब अरूले पनि जानुपर्छ, अरू पनि जानुपर्छ, अरू अन्य पार्टीका सांसदहरू पनि अब सबैजना जाने, त्यहीँ गएर काम गर्ने हो भन्छु म चाहिँ।
यतिखेर तपाईँको महासचिव माननीय आर्यन राई नुवाकोट पुगिसक्नु भएको छ।
हो,
रसुवाको उद्धारको लागि हिँड्नुभएको चाहिँ मान्छे नुवाकोट पुगिसक्नु भएको छ र नुवाकोटबाट उहाँले प्रत्यक्ष भिडियोबाट पनि देखाइराख्नु भएको छ कि अवस्था अहिले पनि उस्तै छ भनेर।
ओहो,
भनेपछि यो चाहिँ अब यसलाई सामान्य समयमा फर्काउनु कति दिन लाग्ला, कति समय लाग्ला?
यो लाग्छ। यो अब यो सामान्य समय
भनेपछि त अब थुनिएको नदीको ताल आधी मात्रै फुटेको छ अरे चाइनापट्टिबाट चाहिँ समाचारको स्रोतहरूबाट आएको कुरा है, आधी मात्रै फुटेको छ र तपाईँहरूले ढुक्क भएर नबस्नुहोस्, यो अझै पनि फुट्ने सम्भावना छ, आधी मात्रै फुटेको त्यता आएको चाहिँ भनेर भनिरहेको छ।
अब एक नम्बरमा चाहिँ के गर्नुपर्छ भने चाइनाले पनि सूचना हालिराखेको छ, अघि मैले पनि हेरेको थिएँ। एउटा कुरो के चाहिँ छ भने अब ती आसपासमा रहेका जनताहरूलाई त्यहाँबाट हेलिकप्टरबाट हुन्छ के गरी हुन्छ सबै अन्त सार्नु पर्यो, जहाँ जहाँ त्यो क्षति गर्छ। अब आधी मात्रै अलिकति मात्रै छेउ फुट्दा यति ठुलो क्षति भएको छ। अब बाई चान्स खुदा न खास्ता अझै चाहिँ विस्फोट भइदियो भने त यो विकराल अवस्था त कसैले थाम्न पनि सक्दैन, कसैले रोक्न पनि सक्दैन। चाइनापट्टि पनि क्षति गर्ने भयो, नेपालपट्टि पनि क्षति गर्ने भयो। अब त्यो आसपासमा रहेका जनताहरूलाई अलिकति चाहिँ व्यवस्थापन गर्नलाई त्योभन्दा अन्तै बस्ती हस्तान्तरण गर्ने हो कि अलिक ओल्लो जिल्ला, पल्लो जिल्ला, तल्लो जिल्ला, माथिल्लो जिल्लामा लानुपर्छ। र यो अब यस्तै अवस्था हो भने अलिकति बढ्ने पनि खतरनाक देखिएको अवस्था छ। र भरिसक चाहिँ बढेर नजाला, भरिसक चाहिँ कन्ट्रोल चाहिँ होला हुन चाहिँ, तर पनि अलिकति त्यहाँ सामान्य त्यहाँ खोल्न सकेन भने चाहिँ अझै विकराल अवस्था चाहिँ आउँछ, अझै विकराल अवस्था त्यहाँ खोल्नको लागि तयारी गर्दैछ। त्यो पानीको बाफले पनि त्यो थुनिएको ठाउँ खोल्नको लागि तयारी गर्दैछ। बाई चान्स यदि त्यो चाहिँ खोल्न सकेन भने चाहिँ अझै बढेर जाने पनि सम्भावना छ। त्यसै कारणले यो नघटुन्जेलसम्म हामीले त्यहाँ आसपासका जनताहरूलाई चाहिँ अन्यत्रतिर पनि बस्ने व्यवस्था मिलाउनुपर्छ भन्न चाहन्छु म चाहिँ।
अब यो घटनामा त धनधनको क्षतिको त कुरै नगरौँ, यो धनधनको क्षति त अब त्यो सोच्दै नसोच्ने जनधनको क्षति भएको छ।
नगरौँ।
अब यी ती मान्छेहरू र यो जनधनको चाहिँ कतिपय त परिवारै बगाए होला, परिवारै छैनन् होला, होइन? यो विषम परिस्थिति, यो चाहिँ एकदम विषम परिस्थितिलाई ती चाहिँ उहाँहरूका आफन्तजनहरूमा परेको शोक पीडामा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, के सान्त्वना दिन चाहनुहुन्छ?
होइन, म के सान्त्वना दिन चाहन्छु भनेदेखि यस्तो यो यो चाहिँ यस्तो खालको विडम्बना, यस्तो परिस्थिति, यो दैविक प्रकोप राज्यले चाहेर कुनै व्यक्तिले चाहेर भएको होइन। यो चाहिँ प्राकृतिकबाट चाहिँ एक खालको उत्पन्न भएको चिज हो। त्यसै कारणले उहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरू धैर्य धारणा गर्नुहोस्, धैर्य गर्नुहोस्। तपाईँहरूलाई पनि काहीँ त्यस्तो आफन्तजनहरूलाई पनि त्यस्तै विपद अथवा त्यस्तै खालको चाहिँ खोला छेउछाउ काहीँ बसिराख्नु भएको छ भने पनि बरु सम्बन्धित ठाउँमा सूचना गराएर तपाईँहरूलाई डर त्रास छ भने पनि तपाईँहरू बाँच्नुहोस्, बाँच्नुपर्छ, बाँचेर जिउनुपर्छ। तपाईँहरूले चाहिँ आफ्नो ज्यान सुरक्षाको लागि, बालबच्चा सुरक्षाको लागि अन्यत्र कुनै ठाउँमा पनि सरेर बस्नको लागि अथवा बस्ती हस्तान्तरण भएर चाहिँ स्थानान्तरण भएर चाहिँ बस्नको लागि राज्यलाई त्यहाँ रहेका चाहिँ सूचनाकर्मीज्यूहरूलाई, मिडियाकर्मीज्यूहरूलाई तपाईँहरूले जहाँ जहाँ जे जे जो जोसँग सूचना सम्प्रेषण गर्न सक्नुहुन्छ उहाँहरूसँग सूचना सम्प्रेषण गरेर बस्नुहोला र बचेर रहनुहोला भन्न चाहन्छु म चाहिँ उहाँहरूलाई चाहिँ। र काहीँ त्यसरी क्षति हुनको लागि अझै त्यो बाटो अझै चाहिँ पानीको बाफले अझै त्यो बस्तीलाई पनि क्षति पुर्याउनको लागि तयारी गर्दैछ भने पनि ती सूचनाहरू पनि सम्प्रेषण गरिदिनु होला। तपाईँहरू धैर्य रहनुहोला। बिहोस भएर अब मेरो त सबै बगाइहाल्यो सकिहाल्यो भनेर तपाईँ आफै पनि फेरि त्यही पानीमा कतिपय व्यक्तिहरू चाहिँ अब मेरो केही छैन सम्पत्ति पनि बगायो, जन पनि बगायो, धन पनि बगायो, केही रहेन भनेर कतिपय व्यक्तिहरू चाहिँ तपाईँको आवेशमा आएर त्यहाँ ज्यान जाने पनि गरेको हुनसक्छ। त्यसो नगर्नुहोला। तपाईँ बाँच्नुभयो भनेदेखि यो पृथ्वी बाँचेको हो, तपाईँ बाँच्नुभयो भनेदेखि यो सारा संसार बाँचेको हो। तपाईँ धैर्य गरेर रहनुहोला, बस्नुहोला भन्न चाहन्छु म उहाँहरूलाई पनि।
हुन्छ, समयको लागि हजुरलाई धन्यवाद।
हवस्, धन्यवाद।